बाटो भत्किएर अवस्था यस्तो छ। यति बाटोको माटो नफालेको कारणले गर्दा साह्रै दुःख पाइएको छ। स्थानीय सरकार के गर्नु, यस्तै हो। यो बाटो नभत्किएको भए सरर गाडीमा हिँड्न कस्तो मजा हुन्थ्यो। अहिले चाहिँ अवस्था दसैँ तिहार जस्तो महान चाडमा पनि बाटो नबनाएको अवस्था साह्रै दुःख लागिरहेको छ। क्या मन खै? Hello, good morning Nepal. हामी दाजुभाइ चाहिँ कहाँ जाँदैछौँ रे भाइ? हलेसी। सुत्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। हामी रिङ रोडबाट खोटाङको हलेसी जाँदैछौँ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 2 वाक्साबाट चाहिँ के पो हलेसी गाउँ गाउँपालिका होला, नगरपालिका होला होइन, हलेसी नगरपालिका जाँदैछौँ। बाटो त्यस्तो छ। कोदो टिप्ने काम भइरहेको छ है गाइजहरू। बच्चाहरू हामीलाई भन्दा बच्चाहरूलाई थाहा छ होइन। कोदो यस्तो मजाले पाकिरहेछ गाइज। यो कोदोको हिँडो अनि लोकल भालेको सुप, त्यो माथि कोदोको तिन पाने होइन भाइजी, साह्रै मिठो हुन्थ्यो। मजाले पाकिरहेको यता नल।
फाइनली सिस्नोले पोल्न सफल।
ए सिस्नोले पोल्ला गाइज, सिस्नो पकाएर खानु कम मिठो हुन्छ। तिहारको बिचमा रातो तिहारको फुलेको छ, फलेको छ। लिप्जू डाँडा यो माथि छ। अब यो अलिकति बादल लागेर राम्रो देख्न सकिएन,
अलिअलि देख्न सक्छौँ गाइज।
अलिअलि देख्न सकिन्छ गाइज। अब चाहिँ अलिक जाडोको फिल भयो।
लेक प्रवेश गरियो, लेकतिर प्रवेश गरियो।
अब लेकतिर प्रवेश गरियो साथीहरू। बाटो यस्तो छ,
बादल लागेर घुमिरहेछ, ठाउँ ठाउँ घाम पनि लागिरहेछ। आलेम न भएछ होइन,
मजा हो सिम ठैछ चाहिँ, तर अवस्थामा भाइ छेक छेक आमा घर दोक्दम टुमेन। यस्तै छ गाउँघरको बाटो। गाउँघर बस्नुको मजा अर्कै छ। बाटो जस्तो सुकै होस् जेसुकै होस् भन्ने कुरा।
गाउँ जाने बाटो।
यो चाहिँ उत्तिसको घारी किराहरू कराउँदैछ।
फाइनल्ली गाइस खाटोमा पर्न सफल।
पहिला यहाँनिर वैशाखी पूर्णिमा लिप्जूमा दर्शन गरेर आएर यहाँ ठुलो मेला लाग्थ्यो। अहिले अब यहाँनिर दुईवटा बाटो छ, दुईवटा बाटो। यतापट्टि मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उभो जाने बाटो। अब यो चाहिँ हाम्रो मेन बाटो। हाम्रो यहाँबाट हाम्रो काठमाडौँ, धरान, पोखरा जुनसुकै ठाउँ पनि जाने बाटो, हाम्रो सदरमुकाम जाने, गाउँपालिका जाने बाटो यो। यो चाहिँ हाम्रो मेन रिङ रोड चाहिँ। यो चाहिँ गाउँघर थियो, यस्तै छ गाउँघरहरू। पसलमा पनि धेरै गोरुको सिकुटी र तिन पानी खाने ठाउँ।
ताइसी पचास बोटी पानु, ताइसी पचास बोटी पानु। लाम्रो दुईटा साल बेच्यो।
यो फुटेज चाहिँ हाम्रो भाइको अनुरोधमा खिचिएको हो। साह्रै राम्रो मनपर्ने बाटो अरे भाइलाई, त्यही भएर खिचौँ खिचौँ भनेर खिचेको। ल दाजु नमस्कार, आरामै हो?
देख्दिनँ त म त। ठाउँ गाउँमा चाहिँ ल्याक्क तिमी बाउ चाहिँ गाम तिम्रो।
सानी गाममा दसैँले चाहिँ हिट बेसी आउनु आउनु होला। मनु गामबाम धन मनु कि धन हुने?
मन धन त सिमी।
मान्छे ठाउँ सोल्छ। मनु गा चाहिँ आउँ कोम जेम्बा जेम्बा मोहङ रोटे चाहिँ जसो बाटोलो उयो सेरा मुचुमा यहाँ चाहिँ आमा किन आमा फेरि।
केत्तुके ल?
भाइला भन्नुमा अर्को अनुहार कहाँबाट
भाइको अनुहारै हो, अर्को अनुहार कहाँबाट ल्याउने? हामी जाँदैछौँ है, जाँदैछौँ गाइजहरू। केत्तुकेको जङ्गलतिर डुन्डु डाँडा भन्नेतिर निस्किसक्यौँ। अहिले चाहिँ हामी अब बाटो यस्तो छ, पुरा ग्राभल गरेकाले गर्दा कटक्कै कटक्कै गर्छ। के छ भाइ, दुई शब्द भन्नु।
मेरो दुई शब्द?
यहीँ अन्त्य गर्छु त्यसो भए। बाटो राम्रोसँग हेरेर बाइक चलाउनु साथी। अब ट्याक्क हलेसीमा लेन हुने हो, दर्शन गरेर अनि
अब चाहिँ मार्का मार्का पर्नु खोज्दा है।
ओ दसैँको बाटो, गाउँघरको बाटो यस्तै हुन्छ। यो चलाउनु त यो ग्राभल भएको भन्दा त नभएकोमै ठिक रहेछ, ग्राभलमा फर्काउने हो। यो चाहिँ स्कुल केत्तुकेको डुन्डु डाँडा, यहाँको स्कुल छ।
डुन्डु डाँडा।
कता गयो? डुन्डु डाँडा थरर खिखो अरे। अब चाहिँ मेन हाइवे आयो। यताबाट ओखलढुङ्गा सोलबाट हुँदै आउने बाटो यो चाहिँ प्रतीक्षालय। अब यहाँबाट चाहिँ हाम्रो पिच बाटो गयो।
गयो, गयो। हामी गयो।
सुरु भयो।
हामी ओह्रालो गयो, अब जानु भयो।
उकालै जाउँ है, यस्तोमा वेटै आउँछ तौडा। तर अहिले त जाने पनि गइसक्यो, अब आउने पनि बेला भएको छैन, ठिकै होला। काठमाडौँबाट आउने बेला पनि भएको छैन। भाइलाई कोल्टामा डाँडा रोल्सा चाकेर सोल्सा पो लसम त त। बाई बाई सुमो। थालौँ लामी जान्छ। यति छिटै कहाँबाट आइपुगेछ दुधकुण्ड।
घरैको।
बोखला पो नि होइन? बोखला छिन् होइन? डाँडा खस्नुपर्छ। है, बिस्तारै बिस्तारै, ए बिस्तारै गए पुगिन्छ, चाँडो गए भन्न सकिँदैन सोल्टी। फुलै छ यहाँ। फुलेर। ल, अब यो चाहिँ कोल्टार भन्ने ठाउँमा आइपुग्यो है साथीहरू। हामी चाहिँ अब यो कोल्टार, यहाँको सानोतिनो बिजनेस एरिया, जेब्रा क्रसिङ बाटो चाहिँ काट्दाखेरि याद गरेर काट्नु होला। राम्रो भएछ।
काठमाडौँ, इटहरी, धरान।
यहाँबाट यो बाटोबाट विश्वको जहाँसुकै पुगिन्छ। अमेरिका पनि जाने यही बाटो हो, अस्ट्रेलिया जाने पनि, जापान अनि युके सबै जाने यही हो बाटो। यो बाटोबाट राजधानी नपुगेको भरि गाडी के प्लेन चढ्ने कुरो भएन, अनि प्लेन नचढिकन पुग्ने कुरो भएन। के छ है अवस्था यो, अय्यो अय्यो अय्यो। आमामा के साह्रो, साँच्ची केही पो देखिएन त यार हुस्सु त है। आजभोलि दिनमा पनि यस्तो हुस्सु लागिरहेको छ। यहाँ अर्को सुमो रहेछ, एउटा एउटा सुमोहरू काठमाडौँ जाने अझै पनि बाटोमा भेटिरहेको अवस्था छ। परमेश्वरी भगवान रक्षा गर।
काठमाडौँ गएको भए यति बेलाको काम साम
ए पुस्टे आमा साह्रै ग्लोम्नु म्या।
अच्छा
प्लेट नम्बर पनि क्याचक्कै भएछ यार यसको त। उडाउँछ केटोले। खासमा यो बाटो मैले उडाउनु पर्ने हो। कति उडाइयो उडाइयो जमानामा भयो भाइको बाइक। बिस्तारै गए अवश्य पुगिन्छ दाजुमान।
जानुहोस् जानुहोस् जानुहोस्। लाती त हो।
चिङ्का चिङ्का पुम्बे
के
पछि त यार आसियो भात जस्तो लाग्छ कति त बड्नु हो। या कदा बराल पक्का पसारेछ पसारे फेरि दुई तिन ठाउँ हिम्पा आसिम मोबाइल रोत्ताङको का हाम्रो त मोबाइल चाहिँ राम्रो
गाडी लाया हेलो गाइस,
यीपट्टि आमा सोध क हिम्बल
के बाइक काइसो है?
हेर सोध आमा सचेले सोध अङ्कल सोध।
आमा सो हुन्छ।
यहाँ धनियाँ ब्राह्मण घर त्यहाँसम्म मोमा यहाँ फोन भिडियो मात्रै खिचिरहने। यहाँ अर्को चाहिँ भोजुङ थियो, भोजुङ मुखसम्म आयो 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 त।
इधर देखिए गाइस, बाइक आयो गाइस, हेर्नुहोस् गाइस,
ओइ गाँजा रे सोध, यो गाँजा होइन, यो
गाँजा हो
गाँजा गाँजा पाकेछ।
यो चाहिँ, धुप है गाइस, यो चाहिँ जडीबुटी शिवको आमा के शिवको प्रसाद, शिवको प्रसाद, शिवजीको प्रसाद गाइस।
पेट पात ठाडा पात ठाडा पनि इम भएन क्या त्यार्सो मान्छे त्यार्सो मात्रै पात पेट मात्रै ठाडो पात।
फल्न सफल।
गाँजा भन्छ यसलाई, शिवको प्रसाद।
यस्तै यस्तै पाकेको त महँगो पर्दो रहेछ नि फेरि। ए त्यो उतिर
यो पनि ठाउँमा लान्छ,
हातमा लाउँदै खाँदै गर्दाखेरि यस्तो सेतो गाँजा खाएर चलाउँ क्या बाइक।
त्यही पुग्छ, मलाई पनि पुऱ्याउँछ।
हेलो गाइस, welcome छ गाइस
यहाँबाट चाहिँ धिम्ले जाने बाटो हो, बलबहादुर राई ग्रामीण समावेशी रोड। बलबहादुर राई,
बलबहादुर राई,
बल हो, ए मैले सर्ट गरेर बल मात्रै भनिहालेँ नि त, केही हुँदैन होला, बल मात्रै भने।
बलबहादुर राई। प्रधानमन्त्री, मन्त्री कि प्रधानमन्त्री के बलबहादुर? मन्त्री कि प्रधानमन्त्री?
हावा
प्रधानमन्त्री कि मन्त्री थियो?
ए मन्त्री।
हाम्रो मन्त्री बलबहादुर राई।
ट्र्याक्टर खस्नु भएको छ। ए ट्र्याक्टर चाहिँ खुदिर चाल रे, हिम चाहिँ हिम बाहिर नि बल्छिन है। एउटा यसले तान्ने होला अब। ए ऊ हेम्मै प्लान निम्रे ऊ चाहिँ ऊ यहाँ पैसा ट्र्याक्टर चाहिँ टाउको चाहिँ यहाँ अडेछ। कसरी टाउको चाहिँ यहाँ अडे?
यहाँ उयसमा अडेछ कि खनीको बोटमा।
ए
यहाँ हेर्नु पुरा टायरै बढ्छ।
कस्तो मजा अट्काएछ है, त्यति खस्केर गएर त्यहाँ अड्केछ। आम्स्याल माइमी चाहिँ होमस्याल लाग्थौँ रे नि। तल भारी बोक्ने छु, तल छ तल्लो कान्लामा। ऊ चाहिँ ड्राइभर दामै हेरेर होला, जुरुक्कै उठ्यो होला, जुरुक्कै उठ्नुभयो होला ड्राइभरजी।
ड्राइभर।
हजुर ड्राइभर जुरुक्कै उठ्नुभयो होला। ले जाउँ त भाइ, बिस्तारी बिस्तारी। अब चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय भएको माने भन्ज्याङ बजार आइपुग्यो। माने भन्ज्याङ हो, तर अब हामी सिधै जान्छौँ। छेउकाल चाहिँ यहाँबाट अलिक अगाडि चाहिँ हाम्रो माने भन्ज्याङ गाउँपालिका।
माने चालिएर सामा पाम्रे, चालिएर सामा पाम्रे। त्यहाँ त माने भने हात लगाइदिनु नि त होइन, त्यहाँ त हात लगाइदिनु नि त होइन।
त्यस विवाह ए अँ स्थितिमा रे धुलो उडायो है, बसले धुलो उडायो, पहिरो जानु भएछ, त्यही भएर राम राम धुलो उडेको। काठमाडौँ जाने बस होला। तिहारको लागि खसी बोकेछ छतभरि। खसी बाख्रा महानुभावहरू भुटमाथि। रोयल रामेछाप डिलक्स। ओहो
जान पाए हुन्थ्यो भन्ने कुरो लागेन।
चाहिँ हिलेपानी भन्ज्याङ आइपुग्न लागेको अवस्था। पारीबाट देखेको बाटोबाट ओह्रालो ओह्रालो झरेर जयराम घाट झरेपछि अनि फेरि जयरामको पुल क्रस गरिसकेपछि चाहिँ खोटाङ सुरु हुन्छ। उकालै उकालो लाग्नुपर्ने छ खोटाङ हलेसी। चाहिँ हिलेपानी भन्ज्याङ आइपुग्यो। भर्कापुर हलेसी, हामी चाहिँ हलेसी जाने। गाउँ। हिलेपानी भन्ज्याङ। अघि हामी चाहिँ त्यो माथिको डाँडाबाट झरेको ओह्रालै ओह्रालो झरेर आइयो। यस्तो ओह्रालो। अहिले चाहिँ हामी सोगमटार आइपुगेका छौँ। यहाँ चाहिँ सुर्ती हो, सबै सुर्ती हो। सुर्तीको चाहिँ फेमस ठाउँ हो यो। यहाँको स्थानीय यहाँको खेती भनेको नै बढी सुर्ती हुने हो। यहाँ सुर्तीको उत्पादन एकदमै राम्रो हुन्छ। सुर्ती नखाउँ साथीहरू, स्वास्थ्यको लागि हानिकारक हुन्छ। तर कहिलेकाहीँ पिउँदा चाहिँ केही हुँदैन, खानु चाहिँ नखाउँ।
सुर्ती खानेकुरा होइन, तान्ने कुरा हो। कहिलेकाहीँ तान्नुपर्छ सर्काएर।
हुनु त तान्दैनस् नि भाइ।
तान्न सक्छु पछि पछि।
पारी सबै खोटाङ जिल्ला हो।
मेरो 80-90 वर्ष।
पारी खोटाङ, हामी खोटाङ नजिक नजिक आइपुग्यो होइन भाइ? नजिक आइपुग्न लाग्यो। केराको खेती गरेको रहेछ साथीहरूले पहिला। केराको यो चाहिँ खोटाङतिरबाट काठमाडौँ हिँडेको टिमहरू भर्खर यहाँ आइपुग्दैछ। भोजपुरबाट पनि आउँदो रहेछ।
भोजपुर तिनवटा पो आयो त।
नमस्ते भोजपुर लेखेको छ। यो चाहिँ कहाँ हो?
खोटाङबाट आउनुहुन्छ उहाँ।
गाई चाहिँ दुधकोसी देख्यो, दुधकोसी, यो दुधकोसी। ओइ बिस्तारी के गर्छु भाइ, बेसी नगरौँ न। सुर्ती हेरौँ है साथी हो। आम्माम कस्तो मजाले फलेको छ है सुर्ती।
यो सुर्ती हेर्ने कि हेर्न
त्यो माथि सुकाएको छ सब सुर्ती हो खेती। यस्तो छ सुर्ती खेती।
35 किलोमिटर।
भनेपछि अब उकालै उकालो भाइ, अब टेन्सन नलिकन बिस्तारै जानुपर्छ दाजुभाइ।
हमारा रास्ता अभी भी बाकी है, हमारा रास्ता अभी भी बाकी है।
Slowly slow. हाँ अभी बाकी है, अभी हम जा रहे हैं उधर। अभी
इस टाइम हम किस रास्ते में है?
एक घंटा के बाद में उधर पहुंच जाएगा भाई, टेंशन मत करो। अभी है ना ये अच्छा अच्छा वाला रोड फिनिश हो गए, धीरे धीरे जाने पड़ेगा भाई।
पीछे जा रहा है।
इधर पहाड़ी है, पोखरी भी है इधर। सानी ल्यातो मलाई में खाम जाती हो
ए बर्खा पट्टाटो
गोर्खाको पानीले। अब चाहिँ हामी जयरामको
जयराम पुग्न पुग्न आँटिरहेको छौँ।
नजिक छौँ गाइज।
यहाँबाट जयराम 2 किलो 2.5 किलोमिटर।
दुधकोसी ठ्याक्कै Is Dudhkoshi River. अब चाहिँ हामी जयराम बजार आइपुग्न लागेको, प्रवेश गरेको अवस्था। यो जयराम बजार सुँगुरको लिदी पो बनाए त हौ। जयराम बजारदेखि पारी चाहिँ खोटाङ हो। यो चाहिँ स्टिल ओखलढुङ्गा, ओखलढुङ्गा र खोटाङको सिमाना। त्यहाँ एउटा पुल देखिएको छ, त्यही पुलबाट हामी पारी जाँदैछौँ। यो चाहिँ जयराम बजार। पहिला चाहिँ बजार पार लाग्यो चात्तिकै हाल्दा आसिल सामान ल्याच्चम पाचम होला। गयाच्यु।
चार्जर राल तिर्छु नि गाप्चो।
हँ?
चार्जर राल तिर्छु।
बजार?
चार्जर,
चार्जर? ल्याच्च?
ल्याच्च हुन।
बाटन आम के बिग्रेको माल राम्रोसँग ल्याएको नेपालमा चाहिन्छ। यो पुलबाट चाहिँ हामी जयराम बजार क्रस गरेर पारी जाँदैछौँ। बाई बाई ओखलढुङ्गा। अनि हामी चाहिँ अहिले खोटाङतिर जाँदैछौँ। रिभर माछा पनि मार्ने। दाजु अलिक सिधा आफ्नो बाटो लागौँ ल, कति कुनो कुनो चेपिरहेको यो सुमो त, सुमो दाजु। भोट केमा? भोट थालमा, मासु र भातमा। ल खोटाङ, खोटाङ हलेसी आइपुग्यो अब है। खोटाङ हलेसी चाहिँ होइन, खोटाङ चाहिँ प्रवेश गरियो।
नयाँ नाम पर्यो।
होटल पर्यो, होटल, खुसी होटल। यो मुना मदनले त, मुना मदन भेटियो, धुलो उडाएर रहेछ। ओहो। झन्डै लडियो त भाइ। पछि लग्यो। मुना मदनले धुलो गयो। हाल्दो जस्तो लाग्छ। अर्को आएछ फेरि अर्को मदन। रोयल भोजपुर। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली रे बदनको। बिप्रे पाटै जाट्छ तिमी। हाम्रो ओखलढुङ्गाको भन्दा खोटाङको बाटो चाहिँ बिजोग रहेछ गाइस, अत्तै बिजोग रहेछ। खोटाङको सरकारले यसमा चाहिँ ध्यान दिनुपर्ने रहेछ। यो मेन हाइवे बाटो पनि यस्तो हुन्छ, सबै जताततै पहिरो खसेको, बढारेको छैन, धुलो ढुङ्गाहरू टिपेको छैन। हट, खोटाङ सरकार भएन यस्तो। राजधानी जोड्ने मेन हाइवे बाटो यस्तो हुन्छ।
पारिबाट हेर्दा मात्रै यता राम्रो देखिन्छ।
पारिबाट हेर्दा मात्रै राम्रो छ।
हेर्दा फेरि हाम्रैतिर राम्रो देखिन्छ।
ड्राइभरहरूले कति धेरै दुःख खेप्यो होला नि यो बाटोमा। हट।
खाना लच्छ।
हँ? पेट्टो। थाहा लच्छ? उनी थाल लच्छ नि म्या?
खामे लामो
लामै लामो लच्छ माल त कह नि। बाक्चोङको लामो क्या? यामसेला नि हिमसेला थाल नि। बिजोग रमाइलो रहेछ खोटाङको बाटो। साथीभाइहरू, यहाँ सानो बेली ब्रिज रहेछ। यहाँ चाहिँ माथि भगवान मन्दिर होला। उकालो जाने बाटो रहेछ हो कि कहाँ जाने हो? मन्दिर जाने हो कि कता जाने हो? कान्छी मुसुकै पैसा फुसुकै।
आइपुग्यो अहिले। त्यो सबै ओखलढुङ्गाको भाग। खोटाङको बाटो चाहिँ धस्त बिजोक रमाइलो रहेछ। कस्तो लाग्यो त भाइ साहब? फेरि हेरौँ अनुहार देखाउनु भाइ।
बिजोक रमाइलो।
ड्राइभ गर्नु मजा भयो?
राइट, खुङ्खार।
आइपुग्यो अब एकछिन बिसाएर नि जाने कुरा छ।
बिजोक भयो।
हाम्रो भाँडो त्यहाँ राखेको छौँ। चप्पल पार्छ क चप्पल खाली खुट्टा चलेको छ? हिल चप्पल। कुदौँ भन्ने कुरो पो भाइ साहबको, अब चल्दिउँ। धेरै पनि छैन अब हलेसी पुग्न। बाटो अलिक राम्रो भइदिएको भए त्यति बेला पुगिसकिन्थ्यो होला। बाटोले अलिकति बिगार्यो बाटोले। आज ब्रेक छैन भन्नु पनि नखो मलाई नि। अब चाहिँ हलेसी आइपुग्न आइपुग्न आँटेको अवस्था। बाटो अब यस्तै हो। कतिको भोक लाग्यो केटा? देखिँदैछ। हलेसी देखियो, अब चाहिँ अब पुग्न लाग्यो। खाल्टा खुल्टी.com त कति हो कति रहेछ। हलेसी बजार प्रवेश गरियो। कस्तो छ भाइ साहब हालखबर?
ठिकै छ अहिलेसम्म।
क्यों नहीं बोलेगा भाइ? बोलो न, बोलेगा त क्या जा रहा है भाइ? अलिक तलै जानुपर्छ हामी। यहाँ राखेर चाहिँ हिँडेर जानुपर्छ उँधो, त्यो भएर यहाँ नराखौँ, एकचोटि तलै जाउँ भन्ने कुरो। ट्राफिक सिधै उता हामी लामो लामो क्या।
खेती।
यताबाट गयो भने चाहिँ माथि नै पुग्छ, यताबाट हामी गएर त्यो परतिर उसमै राखौँ न। ए हलेसी बजार आइपुग्यो। हाल त सिधा त ऊ छ हौ, बिच जानु आएको।
होइन, आमका हो मना यिनी ओ काठमाडौँ लोपार्ने बाटो।
ए होटलहरू बनेछन्, होटलहरू पनि बनेछन् यता।
अरे आमदा।
फाइनल्ली फाइनल्ली आइपुग्यो।
मलाई एटिएममा वर्षमै गल एटिएममा माल ओके हुँदैन
खाल भाइ प्रभु हेरेछ खाम बोल्नु
सिधा हाल्छ के भयो त ल बाइक चप्छ नि।
इलेम वाणिज्य हो, इलेम वाणिज्य हो।
हँ वाणिज्य हो तर वाणिज्य कडा पिउ र यसपटक त एनएमई खामेल त्यहीँ हुन्छ त्यसपछि त्यहाँ एनएमई अब होला। ऊ त कुनाल रोकेपछि बाइक तुम्बा त कुनाल क्या ऊ त गाडी बर्सिन्छ छेउ काठो हाल त तुम्बा त बरा पुग्नु।
हल
मन्दिर चाहिँ यता छ हलेसी मन्दिर चाहिँ हामी हलेसी दर्शनको लागि आएका भक्तजन हो, त्यसैले
कुन छ लौ
यता जता रोक्दा पनि हुन्छ।
पार्किङ।
याम गर्न चप्चम त्यो चप्छ चाहिँ उहिले चप्छ उयो पुन चप्छ हुन्छ। आज त होटल छेउ चप्दै हुन्छ, मलाई होटलमा ज्याङ हुन्छ नि खाइदिए हुन्छ।
हल
ऊ त होटल कोल होटल छेउ चप्छ ऊ त भए त म बाइक
होटल हो सब झोला पिछे जस्तो झोला पिछे जस्तो
हँ झोला त पोत गोबी का गोबी
गयो चस्किरहेको
फेरि सामु भित्र वाल त म होटल पनि चप्छ।
छ होला चस्किरहेको
चलो चलो भाइ के हाल चप्छ गाडी त मेमै लाम्रो क्या त टेन्सन। ऊ त होटल छेउ चप्ती हुन्छ क्या। हँ लु हिँड्न। के हुँदैछ अच्चम, के हुँदैछ अच्चम?
दाइ आउनु न फुलपातीहरू आउनु त
ओइ त्यसो कहाँ चपेको होइन?
ए
टिस्यु
त्यसो
ए
हाल बस्छ।
यो आ कोर्नु उगा कोर्नु के
ए मेरो छ, ए मैले लगाएको छु, मेरो लागि किनिदिन खोज्नु भएको, मैले लगाइरहेको छु, देखाउनु मात्रै भएको हो मलाई।
सेम हौ।
कति अरे?
हजुर।
दुईजना हुनुहुन्छ, अब एउटा एउटा लानु है। दाइ आउनु न, एउटा एउटा लिनु है, मिलेर लानु।
ए मन्दिर छ होइन, कति यस्तो
भाइ आउनु तपाईँ चाहिँ यहाँ आफ्नो आफ्नो लानु क्या भाइ, आउनु। सबै हुन्छ क्या यहीँ तपाईँहरूलाई।
चढाउनु
भाइ पनि लानुहुन्छ होला?
सबै कुरा छ
लाने थिएँ, हेर्दैछु, भिडियो गर्दैछु।
ल आउनु न, भिडियो पनि गर्नु, एउटा एउटा लानु क्या मिलेर, आफ्नो आफ्नो नरिवलहरू
भरे अब भ्लगमा आउने भयो।
त्यत्तिकै पर्सनल आफ्नो लागि मात्रै बनाएको कि एउटा लागि दिदी र फेमस अरू सबै यहाँ आयो भने त किन्नु होइन।
चढाउनु।
भाइले चाहिँ भुइँ मात्रै खिचे जस्तो लागिरहेको छ।
सबै खिचेछ मैले, भुइँ रुख सबै।
अब यहाँ मालाहरू देखाउनु भाइ, अनि कस्तो कस्तो मनपर्छ यसो।
दिदीलाई देखाउनु, माला देखाउनु कसरी लिएर आएको घन्टी पनि कति भन्नुभयो?
त्रिशुलहरू चढाउनुहुन्छ मेन मन्दिर। 250। भरे दिँदा हुन्छ, भरे दिँदा पनि हुन्छ।
भाइ आउनु न, तपाईँ लानुहुने हो?
त्यसको शान्ति
यसको त 300 हो, 150 50 सानो।
भरे फर्केर आएर लाउनु, त्यहाँ भगवान्ले खाँदैन होला त्यस्तो। ल भाइ लिनु है, मैले त लिएँ भरे माल पिसा
रक्सु त्यहाँ रक्सु दुईवटा रक्सु मलाई पिसा
भाइले लिनु नि त एउटै।
उयो माल बक्सम चाहिँ क्या माल यहाँ भाँडो बार्सिस पर्दैन बोल क्या माल बक्समा क्या ले दिदीको फुल किन्दैन हुन्छ
खाल उधार लियो एकदम लेसो रक्सु त कति रुपियाँ यो
250। त्रिशुलहरू लिनुहुन्छ
गरम ए पर्दैन त्यो।
भरे आएर उ गर्नुहुन्छ क्या।
त्रिशुलहरू चढाउनु त्रिशुल पनि लिनुहोस्।
साह्रो मुस्कान दिनुभएको दिदीले चाहिँ फेरि
अब त्रिशुल त्रिशुल बिक्री हुन आँटेछ अनि बुवा नदिनु त,
त्रिशुल राखौँ नि त।
मुस्कान नदिएको भए त्रिशुल बिक्री नहुने हो।
मुस्कान नदिनु त।
ल ल ठिक छ, अहिले आएर लान्छौँ त्यो त। त्यो भगवान्ले खाँदैन क्या त्यस्तो।
भरे त्यो खाँदैन, रिसाउँछ त्यसरी दियो भने।
ए सलाई चाहिँ फित्ताको जाउँ सिरुङ हामी यहाँबाट।
हो त रिसाउन नमिल्ने
को भाइ हो कि चाहिँ के भन्छ अरे होइन, मन्दिर चाहिँ मेन मन्दिर त हो
सप्तम ठाउँ।
आउनु बाटोको धोकोहरू लिएर जानुहोस्।
ठिकै छ दिदी। ल फाइनल आइपुग्यो हलेसी होइन।
ए काकु ल्याच्चम थियो यो है दाजु, त दिइसकेपछि।
जुत्तो सब ठाउँ त्यहाँ के पो के त भाइ?
यो के हो यसको नाम?
के बरमागी फर्क्यौ भन तिमीलाई पुज्ने देऊ त्यसै त।
के हो यसको नाम? नामै थाहा छैन यार। पूजा गर्न हिँडेको मान्छेलाई के भन्छ कि थाहा छैन।
यो पूजाको सामान भन्छ।
थाली त होइन होइन, थाली भन्नु पनि मिलेन।
फाइनल्ली गाइज हामी चाहिँ हलेसी दर्शनको लागि मन्दिरभित्र आइसक्यो।
हलेसी प्रस्थान गरेका छौँ।
थालो टोमगाठो आछ दुई टुङ्गा लामा हाल्छ थालो।
लामा सिँढी
ल ओइ नढोगौँ है, भगवान्भित्र हो, यहाँ बाहिर होइन। घन्टी पनि छ।
घन्टी नजगाउने विचार पो गरिन्छ दिदी हौ।
जुत्ता चप्पल राख्ने ठाउँ यहाँ। ल जुत्ता खोलौँ राखौँ साथी, यहाँ माथि खोलौँ। यहाँ
हो नि, अब त खुलिम होला
आफूले आफूले यहाँ राख्ने हो क्या, कसै लाँदैन। ऊ त्यहाँ पुलिसको देखेन।
म चाहिँ
फाइनल्ली यो
ज्यात्ता ज्यात्ता
आम्थ्या पर्दैन मलाई रक्सु पैसालाई गर्दै आमा।
इमेल सुपर खै जुत्ता
आमाले सिधै पात आमा पाङ्कन आम चाहिँ पिच्छो मैमे पर्दैन
जुत्ता लच्चो काकु किसी से तुम प्यार करो। लामो मर्चमको आलेसी पर्छ
पर्दैन क्या, के हुन्छ हुन्छ दिदी। ए भित्र चाहिँ गयो फेरि होइन मेन मन्दिरभित्रै हो।
काकु
ए हुन्छ हस्, त्यो चाहिँ भित्र चाहिँ अब गयो क्या।
भिडियो पछि
कुनै प्रकारको पाप कर्म नगर्नु।
अनि सामान लिन जानुभयो?
चिट अगरबत्ती मन्दिर सबै खिच्नु हलेसी।
के भात त खिच्नु भुइँमा त खिच्नु
हामी सिसी क्यामेराको निगरानीमा छौँ। स्टोन बाङ्गे दुम्बे बाबा होला।
तिमी त्यसरी आउनु हो।
गजल तिम्रो आँखा
उयो यहाँ फोटो खिच्न मनाइ झन्।
हो
यहाँ तल चाहिँ बिहान त यहाँ रहेछ।
फोटो खिच्न मनाही कालीनाग देवता
भित्र तल भयो त्यतो त्यहाँबाट चाहिँ यहाँसम्म खिच्छौँ भाइ, अनि गोजीमा हाल्ने।
आलम भएको नै बन्द पाछ
यहाँको चाहिँ
त्यो झाडे।
फाइनली पूजा पनि अलमोस्ट सकियो मेन ठाउँमा।
फाइनली गाइस मैले जुत्ता लाउँदैछु है।
भाइले जुत्ता लाउँदैछ, मेरो चाहिँ जुत्ता यहाँ छ। अब हामी जुत्ता लगाएर टक्क अर्को ठाउँमा पूजा गर्न जाने, घुम्न जाने। फाइनल्ली मन्दिर पूजा सकियो।
सानो बान्ने
आज दिजु।
के भएर यस्तो फोहोर भएको या? आम्मामा। मङ्सिर पनि वर्षको दुईचोटि लाग्छ।
धडाम।
अनि अहिले अब जो पनि उसमा आउँछ, बाइकमा आउँछ, गाडीमा आउँछ, एकछिन पूजा गर्छ, फर्किआउँछ। त्यो बेला त्यस्तो थिएन नि त भाइ। त्यस बेला चाहिँ अब त्यो चाडपर्व मात्रै आउँथ्यो मान्छे, अरू बेला आउँदैन थियो। अन्त अहिले देश विदेशमा पहिलाको भन्दा धेरै आउँछ।
टाढा टाढाबाट हिँडेर आउँथे, पूजा गर्थे, एक दिन यतै बस्थे, घुम्थे,
त्यो तल बजार ठुलो लाग्थ्यो, टिभीमा फिल्म आउँथ्यो, टिकट काटेर सल्ले पिरोमा बसेर फिल्म हेरिन्थ्यो।
50 रुपियाँ के टिकट पनि 50 रुपियाँ।
मैले करण अर्जुन र के भन्ने चाहिँ हेरेको याद छ हौ। अरू भन्दा त्यसरी हामी फिल्म हेर्थ्यौँ पहिले हलेसी आउँदाखेरि। अनि पूजा गऱ्यो, पूजा गरेर अनि त्यहाँदेखि जेरी जुलपीहरू खाइन्थ्यो। अनि त्यहाँदेखि सुँगुरको
मासु खाइन्थ्यो, सुँगुरको मासु,
मासु किनेर लगेर पर मङ्गलटार भन्ने ठाउँमा लगेर अर्काको बारीमा भात पकाएर खाएर गइन्थ्यो। आउँदाखेरि मादल ड्याङ ड्याङ, सुरु सुरुमा मादल ल्याएर मादलमा मादल बजाउँदै जुवारी गीत गाउँदै गइन्थ्यो। अनि तल गाजले भन्ने ठाउँमा
भाँडो पनि खाना साना पकाउने भाँडो पनि लिएर आउनु भएको थियो क्या, घरैबाट ल्याउने
थियो नि, अनि घरबाट ल्याउँथ्यो, कोही कोही माग्ने हुन्थ्यो। अनि पछि पछिबाट त्यो थ्री पिसवाला टेप आउन थाल्यो। अनि त्यो टेपमा गीत बजाउन थाल्यो, यत्रो ल्याएर ड्याङ ड्याङ ड्याङ। अब अहिले सबै हरायो, अब सब सपना जस्तो भयो।
सब कुछ बदल गयो।
हलेसी पनि अर्कै भयो पहिलाको भन्दा। अब पहिला यो काल मान्छे नअटेर आम्मामा भित्न यो डिलडिलतिर सबै पसलहरू राख्थ्यो, त्यो तल सबै बजार लाग्थ्यो, पसलहरू हुन्थ्यो। अब छैन अहिले। अरूभन्दा पनि फिल्म 32 इन्चको टिभीमा, 32 इन्च पनि थिएन होला हौ, त्यत्रो टिभीमा कति धेरै 200-300 मान्छे हुन्थ्यो हेर्ने। अनि स्पिकर चाहिँ त्यत्रो ठुलो लाउँथ्यो, पुरा हलेसी नै थर्काउने गरी। बाहिरबाट डिङ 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 हिरोहरूको फाइट, हिरोनी बचाऊ बचाऊ भनेको बाहिरबाट सुन्न सकिन्थ्यो। पहिलाको हलेसी अब हलेसी रहेन, अर्कै हलेसी रह्यो। अब मन्दिर त्यही हो, सबै त्यही हो, परिवर्तनहरू भए। म ऊ त्यो बजार लाग्ने ठाउँ देखाउँछु ल। ऊ त्यो तल बजार लाग्थ्यो, तर कान्ला कान्ला थियो। अहिले त्यस्तो सम्याएर यो फुटबल ग्राउन्ड बनाएको होला।
यतातिर गहुँ हुन्थ्यो, यहाँ सुँगुर काट्थ्यो यो बर्को फेदमा।
यो पर्ख्यो, ऊ त्यो तलतिरबाट पनि काट्थ्यो, ऊ त्यो पारी सबै हुन्थ्यो। ऊ त्यो माथि जाने भन्छ केटो, म त हिँड्न सक्दिनँ त साथी, त्यत्रो डाँडो त।
ए माथि होइन, उता परको
ऊ त्यो माथि डाँडामा पनि छ नेपालको झन्डा र अर्को के के को झन्डाहरू फर्काइरहेको रहेछ। यस्तो थियो अब पहिलाको त। अब सबै के भएछ के भएछ है कान्छा है भाइ।
सबै परिवर्तन भएछ। के छ त, यहाँ त ग्राउन्ड भएछ, फुटबल ग्राउन्ड।
यहाँ उसमा त बजार लाग्ने ठाउँमा त यस्तो फुटबल ग्राउन्ड बनाएछन् सम्याएर, पहिला यस्तो थिएन। पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ। अनि नेपालकै दोस्रो ठुलो शिव मन्दिर पनि यही होला।